सुरुमा मलाई मन परेको, मलाई प्रभाव पारेको, वाह क्या लेखेछ कलानिधिले भन्ने लागेको भन्छु। यो कस्तो हुन्छ भन्दा, राम्रो कविता कस्तो हुन्छ अरे भन्दा कविताले पनि भनोस् वाह क्या लेख्यौ मलाई, तिमीबाट लेखिन पाएकोमा मलाई गर्व छ भनोस् क्या कविताले पनि। त्यस्तो खालको कविता लेख्न सक्यो भने मजा आउँछ भन्ने भनाइ छ। त मलाई मन परेका उहाँका केही पक्षहरू भन्छु म। खाली खाली भएछु म भन्ने उहाँको जुन एउटा खण्डकाव्य छ, त्यसले कलानिधि दाहालको जीवन दृष्टि र उहाँको विचारधाराको प्रतिनिधित्व गर्छ। यो कविता चाहिँ अहङ्कार, दम्भ, पाखण्ड, सत्ताको मात, क्रूरता, आडम्बर आदिका विरुद्धमा चाहिँ असाध्यै शक्तिशाली प्रहारका रूपमा आएको छ। र पढेकै उफ्रिए सारा, बुझेकै चम्किएछु म, लेखेकै सर्वसंसार, लेखेकै गम्किएछु म, अहिले भित्र पसे हेरेँ सन्नाटा सुनसान म, छामे छामिरहेँ जम्मै खाली खाली रहेछ। ओ मैले कति जानेको, म कस्तो जान्ने, मैले कविता लेखेँ, म त यति ठुलो मान्छे, म म म म। हामीलाई नेपालीमा हाम्रा पुर्खाले पनि अलिअलि गडबड गरेकै हो। क खकुरी क खाले ख भन्दै सिकाउँदै म राम्रो म भन्ने सिकाएछन् र आफू मात्रै मनपर्ने अरूभन्दा भन्ने खालको हामीलाई बनाइदिएछन्। त्यो चेतनाबाट धेरैबाट अहङ्कार गरिरहेका मान्छेलाई तिमी रित्ता छौ, तिमीले धेरै जानेका छैनौ, अहङ्कार नगर। के जानेका छौ तिमीले? तिमीले लगाएको टोपी कहाँ, त्यो धागो कहाँ बनेको तिमीलाई थाहा छ? तिमीले बसिरहेको ठाउँको तलपट्टि जुन एउटा धुलोका कणहरू छन् कहाँबाट उडेर आएका तिमीलाई थाहा छ? आजसम्म पचासौँ पटक तिमीले कपाल कोर्यौ, भन्न सक्छौ तिम्रो कपालमा कति रौँ छन्? के जानेको छ? अहङ्कार गर्ने, घमण्ड गर्ने, यो दुनियाँ कति ठुलो छ, कति सट्टा छ, बडो हाम्रोसँग हामी खाली छौँ। पहिले बुझ्न कठिन, बुझ्यो अझ कठिन, झन्झन बुझ्यो झन् कठिन। जति जति उहाँले बुझ्दै जानुभएको छ, आत्मबोध गर्दै जानुभएको छ, जति पढ्दै जानुभएको छ, त्यति उहाँले थाहा पाउँदै जानुभएको छ म भित्र चाहिँ कमजोरी अझै छन् है, ममा पूर्णता कम छ भनेर। र म खाली भएँ, म खाली भएँ भन्दै उहाँले हामीहरूलाई चाहिँ त खाली छस् भनेर हानेको थियो। व्यञ्जनाको क्रममा चाहिँ त्यो फुर्ती लाउनु।